नमस्ते सबैजनालाई। म एउटा फुटबल प्रेमी। आज राति मैले भिडियो हाल्नुको कारण म एउटा फुटबल प्रेमी हो सबैभन्दा पहिला, र म एउटा फुटबल एक्स नेसनल प्लेयर पनि हो। मलाई फुटबलको रुल्सको बारेमा थाहा छ, त्यही भएर म बोल्नु बाध्यता परेँ, किन यो मेरो फिल्डको कुरा छ। सबैभन्दा पहिला म कालिम्पोङ डिस्ट्रिक्टको फुटबल एसोसिएसनलाई हेर्नुहोस् है, तपाईँहरूलाई म सिधा क्वेसन गर्न चाहेँ कि तपाईँहरू प्रोफेसनल हुनु चाहनुहुन्न या चाहनुहुन्छ? तपाईँहरूको टाइम म्यानेजमेन्ट कसरी चाहिँ बिग्रिन्छ? एभ्री इयर पहिलाको केएसएले जस्तो गर्थ्यो, त्यसरी नै यसपालि तपाईँहरूले पनि गर्नुभयो। दुःख लाग्छ मलाई। एक साल अगाडि, लास्ट इयर, त्यसको अगाडि कुमुदिनी होम्स र सप्तर्षि ज्ञानपीठको फाइनल म्याचमा यसरी नै एक गोलले कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुल जितिरहेको थियो। म्याच भिजिबिलिटी नभएर, लाइटले अँधेरो भएको कारणले गर्दाखेरि अबन्डन गर्यो र नेक्स्ट डेटमा रिम्याच खेलायो। एक गोल तर हाम्रो फेभरमा थियो, कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलको फेभरमा, किनभने म एक्स स्टुडेन्ट पनि हो र म एउटा भने फुटबलको नलेज राख्ने मान्छे पनि हो। मेरो फिल्डको परेर मैले भन्नु जरुरी लाग्यो कि कालिम्पोङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनले नानीहरूको म्याच हो, स्कुलको म्याच हो, भइहाल्छ भनेर सोच्नु हुँदैछ कि, या फिर तपाईँहरूको टिकटको पैसा त लाग्दैन, यो स्कुलको म्याचमा 100 रुपियाँ तिर्दैन, ए जति टाइम खेलाउँदा पनि हुन्छ। तपाईँलाई म हेर्नुहोस् है, लाकेस गर्न चाहन्छु, हाम्रो भावी पिँढी हो यो। स्कुलबाट हामी फिफाको अन्डरमा फुटबल खेलाउँछौँ र फिफाको रुल्सको अनुसार हामी एएफसीमा आउँछौँ। एएफसीको रुल्सको अनुसार हामी अल इन्डिया फुटबल फेडरेसनमा आउँछौँ। अल इन्डिया फुटबल फेडरेसनको रुल्सको अनुसार हामी इन्डियन फुटबल एसोसिएसन आइएफएको अन्डरमा आउँछौँ। हेर्नुहोस् है, अन्डर 14 नानीहरू 90 मिनट खेल्ने सक्षम, फुल गेम खेल्ने एज ग्रुप हो। अन्डर 17, अन्डर 18, अन्डर 19, सिनियर जति पनि प्लेयर्सहरू छ, उहाँहरू 90 मिनट्स खेल्नु पर्छ फुटबलको रुल्समा, 90 मिनट प्लस एक्स्ट्रा। तर तपाईँहरूको आफ्नो लोकल रुल्सहरू पनि चल्छ। तपाईँले 35 35 मिनट्स खेलाउनु भयो। हामीलाई स्पेसली हामी फुटबल हेर्नेलाई केही आपत्ति छैन, त्यति थाहा पनि हुँदैन, तर म थाहा भएर भनेको, 35-35 मिनट खेलाउनुको लागि तपाईँले टाइम मिसम्यानेज गर्नुभयो, तपाईँले फुटबललाई प्रायोरिटी दिनु भएन। मलाई आभास भयो, एउटा खेलप्रेमी, हामी हेरेको, माथिबाट हेरेको कारणले गर्दाखेरि भन्दैछु, तपाईँहरूको यो गलत, ठुलो गलत स्टेप हो। फुटबलको जुन चाहिँ जग्गाबाट नानीहरूले भावीमा नेसनल, इन्टरनेसनल प्लेयर बनिन्छ नि, त्यो नानीहरूलाई तपाईँले भिक्टिमाइज बनाएको जस्तो लाग्यो मलाई आज। सेम रिपिट केएसएले जस्तो पहिला गर्यो, त्यसरी तपाईँले पनि गर्नुभयो। मलाई दुःख लाग्यो। तपाईँलाई म्याच एबन्डन भयो भने के रुल्स हुन्छ त्यो थाहा छ या छैन? तपाईँले गुगल पल्टाउनु हुँदैछ होला। म्याच अगर भिजिबिलिटी राम्रो छैन, रेफ्रीको डिसिसन अनुसार रिम्याच पनि खेलाउन सक्छ। कमिटीको आफ्नो नर्म्सले, आफ्नो रुल्स लगाएर तपाईँले म्याचलाई जस्तो प्रकारले खेल्न चाहनुहुन्छ, खेलाउन सक्नुहुन्छ। त्यो प्रावधान कमिटीकोमा छ। तर यो आउनुभन्दा पहिला तपाईँले टाइममा म्याच खेलाइदिनु भएको भए त्यो जोस, त्यो उत्साह, त्यो दुई स्कुलको सालभरिको मेहनत हो। तपाईँलाई लाग्दैछ, दिलाकी लाग्दो होला, तर उहाँहरूले नि सालभरि मेहनत गर्नुभएको छ बिचरा। स्कुलको गेम्स टिचरले, स्कुलले, नानीहरूले बिहान उठेर आएर ट्रेनिङ गर्दैछ यो दिनको लागि, यो फेस्टिभलको लागि। त्यति क्राउड स्कुलको आउनुहुन्छ चियरअप गर्नुको लागि, यो जोसको लागि। अब यो जोस नेक्स्ट गेमको लागि आउला र? हामी हेर्नु जानु भ्याउला र?
तपाईँले नानीहरूको लागि बहुत केयरलेस गर्नुभयो, दुःखको कुरा हो। एउटा प्रोफेसनल भन्छ नि, भिलेजदेखि ओलम्पिक लेभलमा खेल्नुको लागि सबसे पहिला पङ्क्चुअलिटी हुनुपर्छ, टाइम, डिसिप्लिन भन्छ नि, जसले पनि भन्छ नि डिसिप्लिन, अनुशासन। अनुशासनमा तपाईँहरू कमिटी नै छैन भनेपछि कसरी चाहिँ अरूलाई अनुशासनमा ल्याउनुहुन्छ तपाईँले? म त बुझ्नै सकिनँ, मलाई दुःख लाग्यो। तपाईँलाई नराम्रो नमान्नुहोस्, तर यो फिल्ड मेरो फिल्ड हो र म बोल्नु जरुरी लाग्छ। जति पनि त्यहाँ स्पोर्ट्सको फुटबल खेल्ने भाइहरू हुनुहुन्छ, या तपाईँले बोल्नु सक्नु भएको छैन टाइमलाई लिएर। यो आज मात्रै होइन, हरेक म्याचमा, हरेक अन्डर 13को म्याच 10:30 बजी लेखेको म्याच 12:30 बजी हुन्छ, 1 बजी लेखेको म्याच 2:30 बजी हुन्छ। तर 100 रुपियाँ पैसा तिरेर हेर्ने गेम टाइममै गर्छ। किन? पैसा आउँदैछ, इन्कम हुँदैछ त्यहाँ, अब तपाईँहरूको इन्कम हुँदैछ, तर नानीहरूलाई लिएर हेलचेक्रा गर्नुहुँदैछ। म त लाखेस भन्न आएको, मलाई दुःख लाग्छ यस्तो। किन? म यही ग्राउन्डमा, यही स्कुल गेमहरू खेलेर यो लेभलमा पुगेको। तपाईँले मान्नुहोस् या नमान्नुहोस्। तपाईँको इनिसिएटिभ, राम्रो इनिसिएटिभ, हामी त्यसलाई एप्रिसिएट पनि गर्छौँ। तर तपाईँको यस्तो खालको हेलचेक्रालाई चाहिँ हामी क्रिटिसाइज पनि गर्छौँ। स्पेसली म चाहिँ क्रिटिसाइज गर्छु है, तपाईँले मान्नुहोस् या नमान्नुहोस्। पहिला आफू सक्षम बन्नुहोस्, त्यहाँदेखि मात्रै अरूलाई सिकाउनुपर्छ। आज नानीहरू हेर्नुहोस्, एसयुएमले फेरि नयाँ गेम खेल्नुपर्ने भयो, कुमुदिनीले फेरि नयाँ गेम खेल्नु, एसयुएमले एक गोलले जितेर डोमिनेट गरिरहेको, के भयो फेरि नयाँ, अब त्यो ऊर्जा कहाँबाट ल्याउने म बुझ्न सक्दिनँ। नानीहरू सालभरि ट्रेनिङ गर्छ, तपाईँले बुझिदिनुहोस्। म रिक्वेस्ट गर्छु, एउटा स्पोर्ट्स पर्सन भएर नि कुनै पनि छेउमा नि टाइम पङ्क्चुअलिटी, युरोपियन कन्ट्रीतिर भन्छ नि, time is money। टाइमले कहिले तपाईँलाई पर्खिँदैन भन्छ, समयले कहिले पनि पर्खिँदैन भन्छ। तपाईँले आज यो समयलाई खेलाइन्चीको तौरमा लिनुभयो, नानीहरूको गेमलाई तपाईँले खेलाइन्चीको तौरमा लिनुभयो, दुःख लाग्यो। फ्युचरमा गएर नि तपाईँहरू अगर आफूले आफूलाई प्रो लेभलमा पुऱ्याउनुहुन्छ या प्रोफेसनल लेभलमा लानुहुन्छ, प्लिज फर्स्ट ऐनामा आफै हेर्नुहोस्, म कहाँ छु, म को हो, त्यो सोचेर मात्रै भिलेजदेखि नि ओलम्पिक लेभलमा लानु सक्छ। नभएदेखि तपाईँहरू नि मेला ग्राउन्डमा बस्छ। तपाईँले गाउँबाट सिक्नुपर्छ। आज अन्डर 15 कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलको गिड्डाब्लिङमा म्याच थियो, उहाँहरूले गाउँको सानो कमिटीले टाइममै म्याच खेलाउनु भयो, नानीहरू खेलेर आउनु पनि भयो। सायद नानीहरूले धेरै इन्जोय पनि गर्नुभयो, किन टाइममा सबै कुरो भयो। जित्यो कुमुदिनी होम्स हायर सेकेन्डरी अन्डर 15, तर मेन इम्पोर्टेन्ट के छ, अर्गनाइजर कमिटीले टाइमलाई मेन्टेन गर्यो। तपाईँले टाइमलाई मेन्टेन गर्नु भएन, दुःख लाग्छ मलाई। Very sad, very sad. I'm so sorry to making this video. By forcefully म बनाउनु बाध्यता परेँ। जय गोर्खा।